सम्पूर्णमा नमस्कार साथीहरू, यदि काँचो प्याजको सेवन गर्नुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई काँचो प्याज सेवन गर्दा सबैभन्दा महत्त्वपूर्ण कुन कुन 7वटा स्वास्थ्य लाभ यसले हामीले दिने गर्छ यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथै साथीहरू, प्याज कति मात्रामा सेवन गर्नुपर्छ, कस्तो व्यक्तिलाई प्याजको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, प्याजमा सबैभन्दा बढी फाइबर रहेको हुन्छ। प्याजमा प्रशस्त मात्रामा कर्सेटिन रहेको हुन्छ। प्याजमा प्रशस्त मात्रामा सल्फरका कम्पाउन्डहरू रहेका हुन्छन्। यसमा एन्टिब्याक्टेरियल गुण र एन्टिभाइरल गुण प्रचुर मात्रामा रहेको हुन्छ। यसको अलावा साथीहरू, यसमा एन्टी इन्फ्लामेटरी गुण प्रचुर मात्रामा रहेको हुन्छ। जब हामी काँचो प्याजको सेवन नियमित रूपमा गर्छौँ, सबभन्दा पहिले यसले हाम्रो रगतभित्र कोलेस्ट्रोलको मात्रालाई कम गर्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। यसको अलावा साथीहरू, यसले हाम्रो बढेको ब्लड प्रेसरलाई नियन्त्रित अवस्थामा राख्न यानि कि ब्लड प्रेसरलाई कम गर्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, काँचो प्याजमा रहेको सल्फरको कम्पाउन्ड र कर्सेटिनले मुटुको भित्री भाग र रगत नलीको सबभन्दा भित्री भागलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, जसलाई हामीले इन्डोथेलियम भन्ने गरिन्छ। साथीहरू, इन्डोथेलियमको जुन लेयर छ त्यसलाई मजबुत, सफा र स्वस्थ बनाइराख्न यसले हामीले मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा हाम्रो सम्पूर्ण कार्डियोभास्कुलर सिस्टम स्वस्थ रहने गर्छ। दोस्रो साथीहरू, डायबिटिजको रोगीको लागि र डायबिटिजको जोखिमबाट बच्न चाहने व्यक्तिको लागि प्याज अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, काँचो प्याजको सेवन गरिसके पछाडि सबभन्दा पहिले त यसले हाम्रो शरीरभित्र इन्सुलिनको जुन काम गर्ने क्षमता छ त्यसमा वृद्धि गर्छ। दोस्रो, खानामा रहेको जुन कार्बोहाइड्रेट छ त्यसको पाचनलाई यसले स्लो गराइदिन्छ। खानामा रहेको कार्बोहाइड्रेटको जुन पाचन भइसकेको छ र त्यसबाट प्राप्त भएको जुन ग्लुकोज छ त्यसको शोषणलाई यसले स्लो गरिदिन्छ। यसरी यसले तीन तरिकाबाट हाम्रो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा ल्याउन यानि कि कम गर्न यसले हामीले मद्दत पुर्याइरहेको हुन्छ। यसरी यसले हाम्रो रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न हामीले सहयोग पुर्याउँछ। यसरी साथीहरू, काँचो प्याजको नियमित रूपमा सेवन गर्नुभयो भने यसले पहिलो कुरा यदि डायबिटिजको समस्या छ भने त्यसलाई कन्ट्रोल गर्न मद्दत पुर्याउँछ। दोस्रो कुरा, यदि डायबिटिजको समस्या छैन भने डायबिटिजको जोखिमबाट हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ। दुईटै अवस्थामा यो हाम्रो लागि अत्यन्त लाभदायक छ। त्यसकारण नियमित रूपमा काँचो प्याजको सेवन अनिवार्य गरिराख्नुहोला। साथीहरू, काँचो प्याजमा एन्टी क्यान्सर प्रोपर्टी प्रचुर मात्रामा रहेको हुनाले यसले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन हामीले मद्दत पुर्याउँछ। अर्कोतिर यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुनाले यसको नियमित सेवनले यसले हाम्रो जुन कन्स्टिपेसनको समस्या छ त्यसलाई समाधान गर्न मद्दत पुर्याउँछ, यानि कि पेटलाई राम्रोसँग सफा गराउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा क्याल्सियम राम्रो मात्रामा रहेको हुनाले यसले हाम्रो हाडलाई स्वस्थ, तन्दुरुस्त र बलियो बनाइराख्न हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। ब्याक्टेरियाको संक्रमण र भाइरसको संक्रमणको जुन जोखिम छ त्यसबाट हाम्रो शरीरलाई बचाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो हाम्रो स्नायु प्रणालीको लागि अत्यन्त लाभदायक मानिन्छ, यानि कि हाम्रा शरीरभित्र जति पनि नर्भस सिस्टमका सेलहरू छन्, कोषहरू छन्, त्यसलाई स्वस्थ राख्नको लागि यसले हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, काँचो प्याजमा पावरफुल एन्टिअक्सिडेन्ट प्रचुर मात्रामा रहेको हुनाले यसले हाम्रा शरीरका सम्पूर्ण कोषहरूलाई फ्री रेडिकल्सको जोखिमबाट, यानि कि फ्री रेडिकल्सको कारण हाम्रो कोषमा उत्पन्न हुन सक्ने जुन समस्या छ त्यसबाट हाम्रा कोषहरूलाई बचाउन मद्दत पुर्याउँछ, यानि कि हाम्रो कोषहरूलाई स्वस्थ राख्न यसले हामीले सहयोग पुर्याउने कार्य गर्छ। अर्कोतिर साँझको समयमा यदि नियमित रूपमा हामी काँचो प्याजको सेवन गर्ने हो भने यसले हाम्रो निद्रालाई मिठो बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। यसरी साथीहरू, यसको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। साथीहरू, यसको सेवन गर्ने तरिकाको बारेमा कुराकानी गर्ने भने बिहान खानाको साथमा एउटा सिँगै प्याजलाई लिनुहोला, राम्रोसँग यसलाई पातलो स्लाइसमा काटेर सलादको रूपमा यसको प्रयोग गर्न सक्नुहुन्छ। साँझको समयमा पनि त्यसरी नै यसको प्रयोग गर्न सक्नुहुन्छ। तर प्याज एकदमै ठुलो र धेरै मात्रामा सेवन नगर्नुहोला, ठिक्क ठिक्क मात्रामा यसको सेवन गर्नुहोला। एउटा मिडियम साइजको प्याज बिहान पनि खान सकिन्छ र मिडियम साइजको प्याज साँझ पनि खान सकिन्छ। यसरी आफ्नो आवश्यकता अनुसार यसको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। तर काँचो प्याजको सेवन गर्दाखेरि केही सावधानीहरू अवश्य अपनाउनुहोला। यदि तपाईले अत्यधिक मात्रामा एसिडिटीको समस्या भइरहेको छ, पेट ढुस्स भइरहेको छ, पेटभित्र घाउ छ, अल्सर छ वा पेटमा अन्य कुनै समस्या छ जसको कारणले गर्दा हाम्रो पाचन अत्यधिक मात्रामा खराब भएको छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुहोला। यसको अलावा साथीहरू, काँचो प्याज सेवन गर्दा यदि एलर्जीको जस्तो समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा पनि यसको सेवनबाट जोगिनुहोला। यसको साथसाथै साथीहरू, यदि तपाईले अन्य कुनै गम्भीर बिमारीको समस्या छ भने त्यस्तो अवस्थामा पनि प्याजको सेवन गर्नुभन्दा पहिला एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यसरी काँचो प्याजको नियमित रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।